दुर्गममा विद्यालयको अवस्था निकै दयनीय देखिन्छ। सुन्दा मधेस प्रदेश सुगम प्रदेश, चिल्ला सडक र सुसम्पन्न प्रदेश, तर वास्तवमा भन्ने हो भने सुगमको नाममा ओझेलमा परेका धेरै जिल्लाहरू छन्, जसमध्ये सर्लाहीको लालबन्दी नगरपालिकाको केही चुरे भेग पर्ने वडाहरू पनि छन्। पालिका वडा नम्बर 14 मा अवस्थित जनसेवा प्राथमिक विद्यालय हो, जसमा निम्न वर्गका बालबालिकाहरू अध्ययन गर्न आउने गर्छन्। अब दुर्गममा विद्यालय हुनु र नहुनुमा केही फरक देखिँदैन। हिउँदयाममा सहजपूर्ण वातावरणमा विद्यालय आवतजावत गरे पनि वर्षायाममा भने विद्यार्थीहरू आवतजावतमा कठिनपूर्ण यात्रासँगै जोखिम मोलेर विद्यालयमा अध्ययन गर्न आउँछन् बालबालिकाहरू। न झरी न वर्षा केही नभनी उज्जवल भविष्यको कल्पना गर्दै विद्यालयसम्म अध्ययनका लागि आइपुग्ने ती कलिला हातहरूको प्रतिनिधित्व गर्छन् जनसेवा प्राथमिक विद्यालयका प्रधानाध्यापक उत्तर गुर्मछान। उनी उत्तर गुर्मछान पदीय हिसाबले जनसेवा प्राथमिक विद्यालयका प्रधानाध्यापक हुन्। शालीन व्यवहार र समाजप्रतिको उत्तरदायित्वमा तल्लीन उनी अहिले विद्यालयमा प्रधानाध्यापकको भन्दा अभिभावकको भूमिका निर्वाह गर्छन्। सादा जीवन उच्च विचारमा बाँचेका उनी आफ्नै गाउँघरका विद्यालयमा पठन पाठन गराउने र शिक्षाको ज्योति छर्ने लक्ष्यसहित सो विद्यालयमा अध्यापन गराउँदै आएका छन्। अति नै दुर्गममा पर्ने जनसेवा प्राथमिक विद्यालयमा विद्यार्थी सङ्ख्या 50 जना छन्। ती 50 जनाको जिम्मा अहिले शिक्षक उत्तरले लिएको देखिन्छ। खोलाको बाटो बर्खे भेलमा बालबालिका काँधमा बोकेर खोला वारिपारी आवतजावत गर्नेदेखि बालबालिकालाई भेलबाडीको समयमा घरसम्म पुर्याएको यो दृश्यले कसको आँखा नरसाउला। लालबन्दी नगरपालिका मध्येको दुर्गम वडा मध्ये लालबन्दी नगरपालिका वडा नम्बर 14 पनि हो, जुन दुर्गम भेगबाट जनताको अमूल्य मत लिएर सांसद, मन्त्री, मुख्यमन्त्री पटक पटक फेरिए, तर जनताको जीवनस्तर जहाँको त्यही छन्। दुर्गममा विद्यालयको भवनमा स्तर उन्नति देखिए पनि बाटो पुल बिना पठन पाठनमा असर त पर्ने नै भयो, तर असर सँगसँगै जोखिम पनि उत्तिकै बढ्दो देखिन्छ। शिक्षालाई प्राथमिकतामा राखी शिक्षित वर्गको समाज घोषित हुने थियो, तर यहाँ कसलाई के मतलब? 1.5 करोडको प्राडो गाडीले दुर्गमको दुःख बिर्साएका छन्। सांसद बनेकाहरू फर्केर कहिले आफ्नो क्षेत्रमा पाइला टेक्नसम्म गएका छैनन्। बाँकी रहेका भइपरि आएका जिम्मेवारी लियो त अभिभावकले, लिएन त प्रधानाध्यापकले। अब भन्नुहोस्, के साँच्चीकै मधेस प्रदेश सुगम प्रदेश हो?